Hello folks, namaste. My name is Awashish Ojha and welcome to my channel, which is all about travel, views and reviews. And you can see I'm in a little different setup today. This video might not be interesting for everybody because we are going to talk about the hot topic right now: petrol, fuel crisis, war going on, and with that war there are so many things that's happening around, right? So यो सबै चिजले गरेर फ्युलको कन्जम्सनमा कसरी हामीहरूले घटाउनु पर्ने छ, यसले गरेर के के भइरहेको छ, यो सबै चिज हामीहरू आज डिस्कस गर्न लागेको छौँ। र यो डिस्कस गर्नलाई म एक्लैले गर्न सक्दिनँ। So I have got my friend with me whom you all already know, Deepak. Please, I would like to welcome you. Deepak र म चाहिँ आज हाम्रो पछाडि तपाईँहरूले हेर्न सक्नुहुन्छ, Nepal Fuel and Mobility Analytics भनेर हामीहरूले राखेको छौँ। हामीहरूले यही वरिपरि बसेर हामीहरू आज डिस्कस गर्न आँटेको छौँ। अब हेर्नुहोस्, वार भइरहेछ दिपक, होइन? War is going on, होइन? अनि अहिले भर्खर मैले के देखेँ भने नेपालमा हाम्रो काठमाडौँ मेट्रोपोलिटन, होइन, त्यहाँ गाडीको युज कसरी घटाउने, कारपुलिङ कसरी गर्ने भनेर त्यो कुराहरू मैले न्युजमा पढिरहेको थिएँ, होइन? It is become important for everybody. अब हामीहरूले चाहिँ नेपालमा के के चिज पोसिबिलिटिज छ त, के गर्दा हुन्छ, के हुँदैन भनेर आज हामी डिस्कस गरौँ and let's share this information with our people also, right? Okay, दिपकलाई अब धेरैजनाले चिनिसक्नु भएको छ है। Is into automobile and he is the kind of person who likes to study, who likes to research. He will be a right person to discuss all these things. So here we go, Deepak, come, let's start on this.
या, आवश्यक अब त्यही हामीले जुन अघि नै कुरा पनि तिमीले नि भनिहाल्यौ, होइन? यो आवश्यकता किन पर्यो भन्दाखेरि चाहिँ अब सबैको अहिले त सबभन्दा पहिला लेटेस्टली आज हामी यहाँ बस्दाखेरि चाहिँ इरान युएसको निगोसिएसन it didn't work out, होइन?
होइन, चलिरहेको थियो हिजोसम्म, हामी होपफुल थियो, अब हुन्छ जस्तो छैन।
अब होपफुल छैन, होइन? मेबी अब फेरि हुन सक्ला, तर आजको सिनेरियोमा चाहिँ अब वर्स्टको सिनेरियो पनि प्रिपेयर गरौँ न त, के हुनसक्छ त भन्ने कुरामा एज अ नेसन अब हामीले त धेरै कुरा गर्न सक्छौँ भन्ने जस्तो पनि लाग्दैन, तर केही केही हदमा चाहिँ केही चिज अप्टिमाइज गऱ्यो भने चाहिँ better for Nepal, better for society र केही केही चिज कुनै चिजमा चाहिँ हाम्रो सानो एक्सनले अथवा हाम्रो डिस्कसनले गभर्मेन्ट साइडमा अथवा पोलिसी मेकर साइडमा अर जेनरल कन्ज्युमरमा यसले केही न केही हेल्प गर्छ अथवा केही इन्साइट दिन्छ र यसलाई अप्टिमाइज गर्न सक्ने, हामीले भनेकै कुरा गर्नुपर्छ भन्ने पनि छैन, तर यो डेटा
हामीले प्रेजेन्ट गर्न लागेको डेटा पनि 100% राइट छ भन्ने कहाँ छ र?
त्यो डिस्क्लेमर पनि फेरि उ छ है, किनभने आजकल सोसियल मिडियामा अब यो गरेपछि
तैँले यो भनेको मिलेन है भन्ला, होइन?
मिलेन भन्ला, होइन?
एनिवेज, डेटा पनि हामीले सक्दो डेटाहरू हामीले सेयर गर्न आँटेको छौँ।
किनभने हिजो र आजसम्म हामी दुईजना कति बसेर यसमा चाहिँ त्यो डेटाहरू एक्सट्र्याक्ट गरेका छौँ, होइन? यो गरेर Still अब यसमा गरेर अब
More than meets you. Still, yeah. हामी present गरौँ।
हेरौँ भन्ने कुरामा हो। अब उद्देश्य के हो भने चाहिँ नेपालको अभियसली सबैभन्दा सिनारीमा चाहिँ सबैभन्दा ठुलो खर्च हाम्रो एक्सपेन्डिचरको साइडमा हेऱ्यो भने चाहिँ फ्युल, पेट्रोलियम प्रोडक्ट भनौँ न, 300 अर्ब चान्चुने कुरा होइन है, 300 अर्ब।
फ्युल।
अब 300 अर्बको चाहिँ हामी पेट्रोलियम प्रोडक्ट गर्छौँ। यसैको लागि नै यसलाई चाहिँ घटाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ फेरि यो सबै हाम्रो पहिलादेखि नै यो मोबिलिटीको बेलामा पनि अब हामी इलेक्ट्रिफिकेसनमा जे गएको छौँ, सब्सिडीहरू जे पाएको छौँ, ट्याक्स छुटहरू जे जस्तो पाएको छौँ, यही चिज घटाउनुपर्छ भन्ने उद्देश्य त हो। तर एउटा पार्टमा चाहिँ फेरि याद पनि के राख्नुपर्छ भने entire 100% substitution of petroleum product चाहिँ प्र्याक्टिकली पोसिबल छैन, होइन? यो भइदियो भए त एन्टायर सबैजनाले संसारको सबै देशले नै गर्थ्यो होला नि।
हो।
होइन, हामीले पनि त्यो पनि बुझ्नुपर्छ। प्लस फेरि रेभेन्यू, यो 300 अर्बको जुन खर्चले 100 अर्बभन्दा माथिको चाहिँ फेरि रेभेन्यू पनि दिन्छ है सरकारलाई। भनेको 1 खर्ब हाराहारी त इन्कम पनि छ हाम्रो। 4 खर्बको डेभलपमेन्ट बजेटमा त 1 खर्ब त यसैले contribute होइन, त्यही भएर यसलाई अब प्र्याक्टिकली यसलाई सब्सटिट्युट गरौँ, हटाइदिउँ, त्यो गरौँ भन्ने होइन, तर अप्टिमाइजेसनको काहीँ स्कोप छ भने चाहिँ हेर्दै जाउँ।
So much of money.
यो पेट्रोलियम प्रोडक्ट इम्पोर्ट त भएको छ, कसको लागि भएको हो भन्ने कुरा जान्नु पऱ्यो, होइन? मलाई चाहिँ जहिले पनि अलिकति डिस्कसन गऱ्यो भने चाहिँ त्यो सर्फेसियल गरेर गयो भने चाहिँ मजा लाग्दैन। अब फेरि कतिपयलाई चाहिँ यति लामो आजकल सुन्ने बानी पनि छैन, होइन? यति बेरसम्म प्रब्लम कतिजनाले स्किप पनि गरिसक्यो।
We are in TikTok generation, reel generation.
तर कुनै क्रिटिकल डेटाहरूको लागि चाहिँ डेप्थमा जान पनि जरुरी छ जस्तो लाग्छ, होइन?
एकदमै जरुरी छ,
अब यो कसको लागि त हो त? यो हाम्रो 300 अर्बको हाराहारी फ्युल भनिसकेपछि नेपालमा हामीले देखिरहेका, कुद्न सक्ने, मोबिलिटीमा हेल्प गर्न सक्ने डिफ्रेन्ट डिफ्रेन्ट अब सेक्टरमा छ। त्यो सेन्समा चाहिँ युज हुन्छ, जसको लागि चाहिँ मोबिलिटीलाई नै मानौँ आजको दिनमा चाहिँ, किनभने we come with मोबिलिटीको ब्याकग्राउन्ड, होइन, इन्क्लुडिङ you also. अब यो भनेको नेपालमा कतिवटा मोबिलिटीका साधनहरू रहेछ त भनेर यसरी गर्दाखेरि चाहिँ टेक्निकली यसो हेर्दाखेरि चाहिँ 5.5 मिलियन भनेको लगभग लगभग 55 लाख, यस।
गाडीहरू अलरेडी नेपालमा गुडिरहेको छ।
गाडी, bike, two wheeler, three wheeler.
सबै गुडिरहेको छ।
होइन, सबै चाहिँ गुडिरहेको।
तर हो, त्यही मैले भन्न खोजेको, त्यसमा केही पोर्सन चाहिँ अब बिग्रेर बसेको होला, रेजिस्टर्ड गर्न छोडिदिएको होला।
होला।
10%, 15%।
यसरी हेर्दाखेरि त्यसलाई चाहिँ टु बी सेफ यसलाई चाहिँ 20%लाई चाहिँ गरेको राम्रो रहेछ होइन।
20% हटाइदिएर 55 लाख गाडीको 80% चाहिँ चलिरहेछ भनेर एज्युम गरौँ।
80%
डेटा यिनै छ नि होइन, तिमीले भनेको कुरा होइन।
डेटा यी नै छ होइन। अब यसरी हेऱ्यो भने टेक्निकली 55 लाख हाराहारीको छ, 300 हाराहारी अर्ब हाराहारीको चाहिँ हामीले पेट्रोलियम प्रोडक्ट इम्पोर्ट गरिरहेको छौँ होइन। 24-25 हाराहारी यसैमा पनि पुग्छ। अब जसमा चाहिँ लगभग लगभग 62देखि 70%नै हो जस्तो लाग्छ यो मलाई, जसले चाहिँ पुरै ट्रान्सपोर्टेसन सेक्टरले कोरली यसलाई यसबाट कन्ज्युम गरिरहेको छ। र एउटा नेपालमा चाहिँ खतरा राम्रो एउटा अनयुजली देखिएको डेटा चाहिँ जुन हिसाबले जुन कमर्सियल सेगमेन्टमा अर यो फ्लिट सेगमेन्टमा जुन चाहिँ अलिकति 10%को चाहिँ क्युमुलेटिभ एभरेज ग्रोथ रेट रहेछ कि भनेको त्यसैमा क्युमुलेटिभमा
एभ्री इयर 10% हाराहारीमा पब्लिक ट्रान्सपोर्टेसनको नम्बर्स बढिरहेको छ क्युमुलेटिभली।
क्युमुलेटिभली। अझै यसमा चाहिँ मोर अफ फ्लिट टाइपमा चाहिँ बेसी रहेछ। अब प्रब्लम यो अहिले पठाऊ, ड्राइभ यो सबै युज गर्छ, राइड सेयरिङले नि होला होइन।
मेन राइड सेयरिङ एपले नै कन्ट्रिब्युट गरिरहेछ, राइड सेयरिङले कन्ट्रिब्युट,
अब काठमाडौँ बाहिर त अझै पनि अरू पनि अब बिस्तारै त्यो पनि बढिरहेको छ, किनभने त्यो मोबिलिटीमा हेर्दाखेरि अब यसो हेऱ्यो भने चाहिँ फेरि यो 55 लाख भनेको चाहिँ हाम्रो यसको ब्रेकअप चाहिँ एकदम इम्पोर्टेन्ट छ है। ब्रेकअप चाहिँ is like बाइकलाई पनि एकचोटि हेर्नुपर्छ। फेरि यो 55 लाखमा चाहिँ बाइकको सेगमेन्ट कति रहेछ त भनेर हेऱ्यो भने चाहिँ लगभग लगभग 40 हारा 44-45 लाख चाहिँ यसको चाहिँ
बाइकको कन्ट्रिब्युसन छ यो नम्बरमा। ओके,
यो नम्बरमा होइन। अब त्यसपछि चाहिँ हेऱ्यो भने चाहिँ 6.3% हाराहारीको चाहिँ कारको रहेछ, जुन चाहिँ हाराहारी 3.5 लाखदेखि 3.75, अब त्यसको 80% मात्र कुद्दैछ भन्ने मानौँ। हामीले अहिले यो कार सेगमेन्टमा गरिरहेको थियो कि गभर्मेन्टले पनि, जुन चाहिँ 3 लाख हाराहारीको छ, 3 लाखमा कति अटेन्सन गरेर कति फ्युल हामीले घटाउने र त्यसले त त्यो इम्प्याक्ट त दिन सक्दैन नि त।
सक्दैन हो।
ठुलो चिजको इम्प्याक्ट गर्नु छ भने चाहिँ अलिकति कुन कोर सेगमेन्टमा गऱ्यो भने चाहिँ यसले रिडक्सन गर्छ भन्ने माइन्डसेटबाट बुझ्नु पऱ्यो होइन। अब त्यही भएर 47 लाख जुन सेगमेन्ट छ बाइक सेगमेन्ट, यो 47 लाख मध्येमा 42-43 लाखै यदि बाइकलाई त्यसको नै 10% मात्र हामीले गर्न सक्यो भने चाहिँ कति इम्प्याक्ट आउँछ त फ्युल रिडक्सनमा।
एकछिन, I'm really surprise. 55 ल्याक्सको गाडीको टोटल हाम्रो छ, यसको 80% मात्रै सपोज गुडिरहेछ भनेर हामीहरूले इमेजिन गरौँ, त्यसमा पनि त्यत्रो ठुलो कन्ट्रिब्युसन बाइक नै।
यसले चाहिँ फोकस चाहिँ फेरि फोर विलरमाबाटै म तेल घटाउनु भन्नु या प्लिज।
म एउटा चिज फेरि इन्टरप्ट गरेँ, त्यो भनेको त कस्तो हो भने एउटा चिज मेरो दिमागमा के आयो भने जस्तो इभिजहरू आइसकेपछि हाम्रो पेट्रोलको कन्जम्सन घटेको छ भन्ने यो त खालि मिथ मात्रै जस्तो लाग्यो त, केही अमाउन्टमा थोरै घट्यो होला।
मिथ त होइन, केही अमाउन्टमा घटाएको छ, तर हामीले त्यो सानो गियर चलाइरहेको छौँ कि अहिले, त्यो it is not a bigger gear.
हो,
Impact ठुलो दिनु छ भने त ठुलो कन्जम्सन कहाँ छ त त्यहाँ चाहिँ चलायो भने नै हुने।
किनभने टु विलरमा इभीमा सिफ्ट भएको कमै छ कम्पेरिटिभ टु फोर विलर होइन, कम्पेयर गर्ने हो भने होइन।
या अब फोर विलर हामी 72%को चाहिँ we say like हामी we are following Norway होइन हामी भन्छौँ, तर it is purely four wheeler हो कि। टु विलरमा हेऱ्यो भने त टु विलरमा हेऱ्यो भने त 1.5 लाख हाराहारीको वर्षको यो बाइक बिक्री होला होइन।
प्योरली फोर विलर हाम्रो देश हो, गरेट हो नि।
त्यसमध्येमा इलेक्ट्रिक बाइक कति होला र 5-7 हजार 10 हजार होइन, त्यति पनि हुनलाई गाह्रो छ कि
धेरै कम होला, धेरै कम होला इलेक्ट्रिक हो। भनेपछि इलेक्ट्रिक बाइकमा पनि मान्छेहरू फ्युचरमा गएर सिफ्ट गर्यो भने चाहिँ सायद राम्रो नम्बरमा फ्युल कन्जम्सन घटेको देख्न सकिन्छ होला।
यदि इम्प्याक्ट पार्ने हो भने। तर यतिकै सिफ्ट फेरि त्यसको आफ्नै च्यालेन्जेसहरू छ है।
छ छ छ अभियस।
तिमीलाई नै अहिले गएर इलेक्ट्रिक बाइक किन्नु पऱ्यो भने त होइन हिचकिचाउँछौ,
अनि इलेक्ट्रिक बाइकको म सोच्न सक्छु, गाडी 100% कन्फिडेन्ट भएँ, बाइकमा सोध्छु होला अब डेफिनेटली, किनभने म पर जान सक्छु कि सक्दिनँ, चार्जिङ इन्फ्रास्ट्रक्चर के छ बाइकको,
सोच्न सक्छ गर्छ कि सक्दैन। अब फेरि त्यसमा धेरै जसोमा चाहिँ फेरि डिसी मोटर हुन्छ, यसले उकालो तान्छ कि तान्दैन होइन, अब यसको छ होइन।
डिसी मोटरको छुट्टै फन्डा छ फेरि यहाँ हो।
अब यो सबै चिज फ्याक्टरहरू छ। प्लस अब फेरि कतिपय बाइक आयो फेरि अब डिस्कन्टिन्यू भइसक्यो, एउटा इन्भेस्टमेन्ट चिज गयो भन्ने कुरामा चाहिँ त्यसलाई चाहिँ त्यही भएर जोनिङ गर्नुपर्छ अथवा सेक्टर मतलब सेग्रिगेट गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हो,
प्राइभेटलाई त यत्तिकै इन्करेज हुँदैन कन्फिडेन्स नआइकन, तर कमर्सियल युजमा हुन सक्ने बाइकमा चाहिँ भनेको आजको दिनमा हामीसँग यो कमर्सियली युज गर्ने बाइकको सेगमेन्ट पनि 30, 40, 45 हजार पिपल अलरेडी रेजिस्टर्ड रहेछ क्या। यो पठाऊ यो होइन, मैले डेटा इन्डिया पठाऊ याङ्गो अब अलहरू भनेपछि यो 30-40 हजारजनाले त यो कमाउँछु भनेर गरेको छ नि।
वाह, सबै घर इनड्राइभ, पठाओ, याङ्गो, अल those ride sharing platform.
भनेपछि त्यो पिपललाई मात्र इन्करेज गर्न पायो भने सिफ्टमा, अब यत्तिकै त हुँदैन, उसको लिमिटेसनको त
तर there are few अहिले कन्भर्ट भइरहेको छ, एकदमै सानो नम्बर त्यो त
भइरहेको छ, तर सानो स्केलको के। हाम्रो अब्जेक्टिभ छ यो 300 अर्बबाट पहिला पेट्रोल है, अहिलेसम्म हामी डिजलवालाको कन्जम्सनको त कुरा गरेको छैनौँ होइन, पहिला पेट्रोलवालामा गरौँ।
पुगेकै छैन हामीहरू।
पेट्रोलवालामा गाडीको अहिले धेरै बुझाउनै परेन, अहिले छ्यापछ्याप्ती सबैतिरबाट हुँदैछ। अब पेट्रोलको पनि 60% चाहिँ बाइक हो भने त्यो सेगमेन्ट भनेको नि अमाउन्ट पोइन्ट अघि नै जुन हामीले हेऱ्यौँ 42-43 लाख बाइकवालाको एक एक लिटर मात्र गर्दाखेरि 42 लाख लिटर हो नि त।
हो, त्यो ठुलो।
होइन, अब यसलाई चाहिँ इन्करेज गराउनको लागि चाहिँ के के हुनसक्छ भन्ने कुरामा चाहिँ एउटा त्यो पोर्सन सोच्नु पर्यो, होइन?
अब अहिलेलाई कस्तो हो भने हामीहरूले डेटा हेऱ्यौँ, कतिवटा बाइक छ, कतिवटा गाडी छ, सबै चिज हामीहरूले हेऱ्यौँ। अब हामीहरूले थाहा पाउनु पर्यो भने हो यसलाई घटाउने हो भने चाहिँ अब के के कुन कुन स्टेप्स हामीहरूले लिन सक्छौँ।
हो।
We might not be right है।
है, हामी यो फेरि correct हुन्छ
We might not be right. हामीले जस्ट डिस्कस मात्रै गरेको, यो पोसिबल हुन पनि सक्छ, नहुन पनि सक्छ।
मात्रै गरेको।
So let's check out the possibilities.
अर्को पहिला नि डेटै हेरौँ, होइन, सेग्रिगेसन के कस्तो रहेछ भन्ने कुरा पनि यसो देखाउँदाखेरि या, यसबाट हेर्दाखेरि पनि 81% हाराहारी त मोटरसाइकलले देखियो, होइन?
This is another interesting data.
त्यसपछि भनेको 11% मात्र गाडी छ, कार छ। त्यसपछि 5% बस छ, तर बसको फेरि कन्जम्सन चाहिँ बेसी हुनसक्छ है। यो चाहिँ फेरि बस ट्रकहरूले यिनीहरूले त मासमा पिपलहरूलाई ट्राभल अथवा लिएर जान्छ भनेपछि त्यो पोर्सन 5% देखिए पनि यसले फ्युल कन्जम्सन चाहिँ ठुलो अमाउन्टमा गर्छ, तर यो चाहिँ डिजल क्याटेगोरीमा आउँछ। त्यही भएर त्यो डिजलको अगेन will discuss. अब त्यसपछि भनेको चाहिँ अब माइक्रो बसहरू त्यो चाहिँ बिस्तारै कन्भर्ट भएको पनि हामीले देखेको छौँ, तर ट्रक्सहरूको सेगमेन्ट पनि अर्को ठुलो हाराहारी छ, 2% हाराहारीको रहेछ। त्यो पनि टेक्निकली यसो हेऱ्यो भने 1.5 लाख हाराहारीको ट्रकहरू जुन चाहिँ अलिकति हेभी सामानहरू बोक्ने, जस्तो सिमेन्टहरू बोक्ने, यो गर्ने, अब भनौँ न यसलाई पनि मैले सब्सटिट्युट गराइदिएँ भने त अब त्यो हुम्ला सुम्ला जाने चिज पनि सबै बन्द हुन्छ भनेको त्यो पनि सोच्नु भएन, होइन? यो चाहिँ फेरि इकोनोमिक साइकलको अथवा त्यो चेनमा चाहिँ यसले पोजिटिभ इम्प्याक्ट दिइरहेको भनेको जसले गर्दाखेरि चाहिँ हाम्रो डेली कन्ज्युमिङ गुड्सहरूको चाहिँ पैसा त घटिरहेको छ नि त, त्यसलाई म सब्सटिट्युट गरेर सबै इलेक्ट्रिकमा कन्भर्ट गर्छु भनेर अर्को लागत, अर्को इन्फ्रास्ट्रक्चर थपेर पनि फेरि लजिकली पोसिबल हुँदैन। त्यही भएर कुन कुन पोसिबल एरियामा हुनसक्छ भन्ने कुरा चाहिँ अहिले हामीले डिस्कसन गर्ने हो। त्यही भएर हामी चाहिँ मोर अफ ठुलो ठुलो चिजलाई अहिले डिस्कसन गरौँ आजको दिनमा, होइन? यसो हेर्दाखेरि चाहिँ जुन चाहिँ मोटरसाइकल र त्यो चिजमा भइहाल्यो, अर्को भनेको चाहिँ डिजल कन्जम्सन कुनै एरियाबाट र अर्को हाम्रो आफ्नै सानो सानो चिजबाट चाहिँ अप्टिमाइज कहीँबाट गर्न मिल्छ भने त्यो हेर्ने भन्ने कुरा। तर यो डेटाले चाहिँ के देखाउँछ भने मोटरसाइकल is majorly एकदमै ठुलो है। त्यसपछि चाहिँ कन्जम्सनको हिसाबले यस ग्राफले, क्वान्टिटीले देखाउँछ।
ग्राफले देखाइरहेछ।
अब यसले चाहिँ पर लिटरको हिसाबले नि भयो, तर सिग्निफिकेन्ट भयो क्या। 3 लाख गाडीले कति घटाउने। अब अर्को चिज हेरौँ, फ्युल एनाटोमी नै यसरी हेर्दाखेरि चाहिँ कति कन्जम्सन भइरहेछ भनेको यो अघि नै डेटालाई हामीले सब्सटान्सिएटै गर्ने हो, होइन? जस्तो यो डेटामा नि यसरी हेर्दाखेरि चाहिँ हामीले के देखिन्छ भने डिजलको 1.47 million kilolitre, होइन, त्यति भनेको लगभग लगभग 60% अफ हाम्रो फ्युल इम्पोर्ट जे भइरहेछ।
million kilolitre. 128 billion.
128 billion होइन, 60% त डिजलै रहेछ है। फेरि त्यो पनि हेर्नु पऱ्यो। अब डिजल पनि अप्टिमाइज, अघि नै हामीले के देख्यौँ, बाइक पनि अप्टिमाइज होइन, तर बाइकले खाना क्वान्टिटीमा भए पनि फेरि एकदमै बढी फ्युलको आउटफ्लो चाहिँ भनौँ न, हाम्रो मनीको आउटफ्लो चाहिँ फेरि डिजलैबाट भएको छ है भनेपछि यसलाई पनि छोड्न त मिलेन।
बाइकको कुरा गऱ्यो हामीले, मिलेन।
होइन, यो सेक्टर पनि छ। पेट्रोलको चाहिँ त्यसको 20% हाराहारी, होइन, जसको चाहिँ 746 किलोलिटर हाराहारीको यसको जसमध्येमा चाहिँ
746,000 kiloliters.
Yes.
600 and, I mean 64 billion Nepali rupees.
billion भनेको यो 20% हाराहारीको पर्छ, तर यो 20%मा फेरि 60% के छ, बाइक छ है फेरि।
बाइक छ। त्यो पनि हामीले
त्यही भएर त्यो पनि बुझ्नु पर्यो। अब एभिएसन हामीले छुन सक्दैनौँ, होइन, एभिएसनलाई मैले गर्न पनि सक्दैनौँ, हाम्रो कोर एरिया पनि पऱ्यो नि, यसलाई छोडिदिउँ।
हामीले केही गर्न पनि सक्दैनौँ।
एलपिजीलाई पनि अहिले हामी ठ्याक्कै डिस्कसन नगरौँ। अब इन्डक्सनहरूबाट सब्सटिट्युट त हुन्छ होला, तर कमर्सियल एस्पेक्टमा चाहिँ जुन रेस्टुरेन्टहरूमा चल्छ, अब यो सबैमा चल्छ, त्यो वाला पोर्सनमा अहिले हाम्रो ठ्याक्कै कोर एरियामा परेन, यसमा डेप्थ गरेको वाला पनि परेन।
त्यो एरिया पनि अहिले नछौँ।
अब अर्को यसरी हेर्दाखेरि चाहिँ यसको युजेस के रहेछ त भन्ने कुरा, अब सब्सटिट्युट त गर्ने होइन, एकदम ठुल्ठुलो आइडिया थ्रो गरेर ठ्याक्क हुने त होइन।
सबसे बेसी त यसमा डेटा पनि नहेरी हामीले के बुझ्न सक्छौँ भने कम्युटिङ। मेबी घर टु होम, होम टु घर, घर टु स्कुल, स्कुल टु घर, होइन? अनि त्यसपछि सामान किन्न जाने, तरकारी किन्न जाने, डेली यही नै हो हाम्रो ट्राभलिङ, होइन?
ट्राभलिङ एकदम कममा भनेपछि युज कहाँ कहाँ हुँदो रहेछ त, त्यो युजलाई कसरी अप्टिमाइज गर्ने भन्ने कुरा चाहिँ यो डेटाले केही चिज भन्न खोज्छ।
कम, भन्न खोजिरहेछ।
अब युज हेर्दाखेरि चाहिँ हेऱ्यो भने चाहिँ एउटा अब यो पनि इन्ट्रेस्टिङ डेटा के रहेछ भने चाहिँ 42% चाहिँ हाम्रो घर अफिस जुन तिमीले अघि नै भन्यो त्यो हिसाबले नै आउँदो रहेछ, जसमा चाहिँ मोस्टली सोलो मोटरसाइकल, होइन, less than 5 to 10 kilometers। 42% चाहिँ यो घर अफिस, घर अफिस र यस्तो यस्तो चिजमा हो। अब क्याजुअल हाम्रो त्यो भ्याकेसन भिजिटहरू त्यसमा आउँदैन रहेछ।
नआउने रहेछ,
42% त्यसमा भयो। सेकेन्ड अलिकति गरेकोमा चाहिँ यो अब डिजलसँग पनि रिलेटेड हुन्छ होला, होइन?
स्कुल
त्यो माथिको यसमा चाहिँ डिजल पेट्रोल दुइटै हुनसक्छ है, किनभने यो
वर्क अफिस कम्युट चाहिँ त्यो दुइटै हुनसक्छ, अभियसली,
किनभने गभर्मेन्ट अफिसको ठुलो चिजमा छ त्यो छ, होइन? अब अर्को भनेको चाहिँ स्कुल ट्रान्सपोर्ट।
यसमा चाहिँ मेजरली डिजल होला।
यसमा चाहिँ मेजरली डिजल, आजकल चाहिँ स्लाइटली इभी कन्भर्जन त भएको छ, तर स्टिल लाइक यो डेटा कन्जम्सनको हिसाबले हेर्नु भने चाहिँ स्कुलमा चाहिँ मेजरली डिजलै देखिएको छ, होइन?
भएको छ अलिअलि,
अब यो पनि यसलाई चाहिँ युजेस कहाँ कहाँ भएको छ भन्ने कुरामा। अब अर्को भनेको चाहिँ फ्रेट एन्ड लजिस्टिक, जुन चाहिँ हाम्रो ट्रक, बस, अलिकति यो ढुवानीहरू सेवामा यसमा चाहिँ 12% युज हुन्छ। अब यो अलिकति क्रिटिकल एरिया हो, यसलाई नै ढ्याक्कै गरिहाल्नुपर्छ भन्ने छैन, किनभने यो अरू इन्कर्ड कस्ट र प्र्याक्टिकलिटीमा पनि भर पर्छ होइन, नेपालको टेरेन यो सबै चिज हेरिकन, त्यही भएर सबै चिज छुन सकेला जस्तो लाग्दैन।
छैन।
अर्को भनेको चाहिँ अब सानो सानो कमर्सियली नै युज हुने हो होइन, तर सानो सानो कम्युटिङको लागि के भनेपछि त्यसमा चाहिँ डिजल भए तापनि छुन सकिने एरिया हो कि भन्ने जस्तो वालामा यो देखिएको छ। भनेपछि यति कोर एरियामा चाहिँ अब हामीले केही अप्टिमाइज गर्न सकिन्छ त भन्ने कुरामा चाहिँ
यहाँ अब यो हाम्रो डेटा भयो। अब यो डेटा हेरिकन अब यसमा हामीहरूले फ्युलको युजमा कम गर्ने कसरी गर्न सक्छ, अप्टिमाइज कसरी गर्न सक्छौँ भन्ने चिजमा हामी छुनु भएन, अभोइड गर्नु पऱ्यो।
अप्टिमाइज गर्न सकिन्छ। अब कुनमा सकिँदैन त्यसलाई छुनु भएन होइन, तर जुनमा चाहिँ गर्न सकिन्छ चाहिँ यसमा सोचौँ न त, why not होइन, यसले सोचेर केही चिज इम्प्याक्ट वर्षमा चाहिँ गर्न सकिन्छ अथवा end of the year or at least 3 महिनाको प्लानै बनाऊँ न, किन 3 महिनाको प्लानमा केही गर्न सकिन्छ त भन्ने कुरा पनि सोच्यो भने चाहिँ अब हामीले हेऱ्यो भने चाहिँ अब यसमा जस्ट उसमा लगाएको यो चाहिँ अब Deep dive, अब यो फेरि एक्ज्याक्टली हुन्छ भन्ने पनि छैन होइन, यो फेरि ठ्याक्कै यही हो गर्नुपर्छ भन्ने पनि छैन है।
Why not, let's deep dive.
यसमा चाहिँ धेरै मैले एउटा चिज भन्छु, यसमा चाहिँ जब त्यो क्रिटिकली डिस्कसन आउँछ धेरै पोइन्टहरू मान्छेलाई चाहिँ के लाग्छ भने होइन यो त प्र्याक्टिकली पोसिबल छैन भन्ने कुराहरू पनि आउन सक्ला, यो सबै चिज पनि हुन सक्ने चाहिँ सिनारियो हुने भयो।
छैन।
अब यसमा हेऱ्यो भने चाहिँ सबभन्दा पहिला चाहिँ सबभन्दा हामीले अघि नै पनि देखेकोमा टु विलर्सै देख्यौँ होइन, पहिला यसलाई चाहिँ कन्भर्जन गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा हेर्नु पऱ्यो। टु विलर्सको कुरा गर्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ अब टु विलर्स प्राइभेटमा जसले टु विलर्स यतिकै चलाउँछ त्यसैलाई कन्भर्ट गरौँ भन्यो भने चाहिँ प्र्याक्टिकली अब मान्छेलाई त्यो मोटिभेसन फ्याक्टर नआउला, जुन ड्राइभिङ राइडिङ मजा छ टु विलरमा र जसको चाहिँ अलिकति भर्सिट्यालिटी छ होइन, त्यही मान्छेले चाहिँ म कहिले कहाँ पुग्छु कहिले कहाँ पुग्छु भन्ने कुरामा चाहिँ टु विलर मोटर बाइकमा जुन कस्ट हामीले हाल्छौँ त्यसमा चाहिँ प्र्याक्टिकली छैन, च्यालेन्जिङ छ भनौँ न। अझै पनि त्यो इन्सेन्टिभाइजले चाहिँ त्यो पुग्दैन त्यो कस्टले, म बरु ग्यासोलिन पेट्रोलवालाई लिन्छु भन्नेवाला चाहिँ म्याक्सिमम् हुने भयो होइन। अब यसमा हामीले जुन बाइकको सेगमेन्ट जुन देख्यौँ यसलाई इन्करेज गर्नको लागि चाहिँ अब प्राइभेट बाइकलाई अपार्ट राखौँ है। अब जुन चाहिँ कमर्सियल युजमा युज भएको छ जुन चाहिँ अहिले ride sharing होइन, जसमा चाहिँ अहिले पनि 30, 40, 50 हजारको स्कोपमा देखिन्छ।
Ride sharing
राइड सेयरको चाहिँ जुन म राइडरहरू छ, अब त्यो राइडरहरूलाई चाहिँ सबभन्दा पहिला राइडरहरूलाई इलेक्ट्रिक बाइकमा इन्करेज गर्ने त्यो ऊ भनौँ न इन्सेन्टिभ
shift गर्न सक्नुहुन्छ भने गर्नुहोस्। उहाँले त त्यसको म्याक्सिमम् युटिलाइज गर्न सक्नुहुन्छ।
म्याक्सिमम् गर्न सक्नुहुन्छ। तर
बिहान घरमा चार्ज गरेर निस्किनु भयो, अराउन्ड 80-90 किलोमिटर्सको टोटल राइड गरेपछि खाजा खान जाने बेला आउँछ, त्यतिखेर चार्ज गर्यो, खाजा खायो, फेरि गऱ्यो होइन। उहाँहरूलाई त्यो अप्टिमम युज चाहिँ त्यहाँबाट उहाँहरूले गर्न सक्नुहुन्छ जस्तो लाग्छ।
हो त्यो गर्न सक्नुपर्छ। तर त्यसमा आउनको लागि इन्करेजिङ चिजहरू चाहिँ एक दुईवटा चाहिँ अब पोलिसी मेकर, गभर्मेन्ट, ब्याङ्किङ यो सेक्टरबाट हेल्प गर्नु पर्यो।
हेल्प गर्नुपर्ने हुन्छ।
दोस्रो कुरो चाहिँ यो प्रोफेसन चाहिँ अलिक रेस्पेक्टेबल पनि बनाइदिनु पऱ्यो कि, ताकि नर्मल टिनेजर पर्सनलाई पनि यो भनौँ उसको
सायद भइसक्यो जस्तो लाग्छ मलाई,
होइन उनीहरू छ तर उनीहरूको ड्रेस सेन्स, उनीहरूको एउटा त्यो रिक्रिएसन एक्टिभिटी होइन, त्यसलाई चाहिँ सोसाइटीमा चाहिँ if I'm acceptable के म बेलुका कहीँ के पार्टीमा गएको छु भन्ने चाहिँ एउटा रेस्पेक्टेबल जब हो है यो पनि भन्ने कुरा चाहिँ, जस्तो मैले लिमोजिन फ्लिट चलाउने त्यो ड्राइभर अथवा सफरलाई त्यसलाई चाहिँ एकदमै राम्रो मान्छु भने why not योलाई पनि भन्ने कुरामा त्यो भयो भने मान्छे अझै इन्करेज हुन्छ होला नि त यसमा आउनुलाई
Acceptable. म पनि घरबाट अफिसबाट घर जाने बेला मे पनि एउटा ट्रिप भ्याइदिएर जाउँ कि भन्ने हुन्छ होला कि सायद।
होइन। त्यो रेस्पेक्टेबल भयो भने कुनै बेलामा त हामीले भनिन्छ नि
मलाई जहाँसम्म लाग्छ हाम्रो कलिग्सहरू धेरैले गरिरहेछ है त्यो,
यस, तर ओपनली भन्दैनन् होइन, सकभर त्यो हाइड गर्नु यसलाई चाहिँ त्यही भएर इन्करेजिङ, यस इन्करेजिङ चिजमा ल्याइदिनु पऱ्यो कि सरकारले, त्यसलाई रेस्पेक्टेबल बनाउन त सक्छ नि त।
भन्दैन तर हामीलाई त के पनि छैन, गरेको राम्रो साइड हसल हो लाइफमा।
जस्तो पिकअप जोनलाई नै भनेको एभ्री मलहरूमा अथवा त्यसमा चाहिँ सेपरेट लेन बाइकरको लागि मात्र टक्क त्यो एउटा रेस्पेक्टेबल त्यो भयो।
Wow, nice point. डिस्टर्ब गरिरहेछ नि पिकअप पोइन्टहरू नभए हुनाले अहिले।
अनि यो हरेक चिजमा चाहिँ जस्तो यो बस स्ट्यान्डमा त अलग्गै अलग्गै पिक पोइन्ट होइन, जसले गर्दाखेरि चाहिँ त्यहाँ त्यो आफैले एउटा राम्रोसँग सेड लगाइदिएर त्यो गरेर भनेपछि अनि बल्ल इन्करेज भयो एउटा त मान्छेले त्यसमा आउनु, दोस्रो जोडिनलाई इन्करेज भयो, चढ्नलाई इन्करेज गर्नको लागि चाहिँ टेक्निकली एउटा बाइकवालाले चाहिँ 15-20 हजारको फ्युल हाल्छ होइन, उसले कमाउँछ 8-10 हजार होइन, त्यसपछि अरू खर्च गर्छ त्यो गर्छ, त्यो उसको 8, 10, 11 हजार महिनामा जोगाइरहेछ होइन यो गरेर।
हो, true true true, make sense.
अब मानव कि यो 20-25 हजारको खर्चै उसले चाहिँ यो चिज गर्नु परेन, ब्याङ्कले चाहिँ जिरो के पनि नलिकन 0% डाउन पेमेन्टमा होइन सिधै तपाईँले महिना महिनामा कमाउँदै जानुहोस् होइन, त्यो बचेको पेट्रोलको पैसाले मेरो इएमआई तिर्दिनुहोस् होइन, अनि बाँकी चाहिँ कमाएर आफ्नो लाइफ इन्जोय गर्नु भन्दै भने त
तिर्दै जानुहोस्।
धेरै मान्छेहरू कन्भर्ट हुन्छ।
अब यो त केही गर्नै परेन नि त, मेरो लागि एक्स्ट्रा इन्भेस्टमेन्ट भएन कि त्यो मान्छेको लागि। यो कुरा चाहिँ म चाहिँ अब सिधै बाइक
अब 0%मा नगरे पनि केही न केही ब्याङ्कहरूले यसमा पोलिसी लेभलमा केही हेर्न सक्छ भने it's going to be a good idea.
जिरै गर्दै भयो, त्यो मान्छेलाई इन्करेज गर्नलाई त किन त्यही कोलेट्रल राख्यो, ब्याङ्कले त त्यति रिस्क लिए भइहाल्यो।
त्यो स्कुटरै कोलेट्रल भयो।
स्कुटरै कोलेट्रल भयो।
स्कुटर वा बाइक
वारेन्टी कम्पनी जो प्रोभाइडर हो त्योसँग वारेन्टी ग्यारेन्टी लियो होइन, त्यो सबै चिज गर्दै भने मान्छेलाई चाहिँ यसमा चाहिँ एउटा रिस्ट्रिक्सन राख्ने बित्तिकै भइगयो भनेर सोच्ने हुन्छ कि यस्तो सजिलो छ तपाईँ इलेक्ट्रिक बाइकमा
त्यो मात्रै गर्यो भने, मैले अहिले देखेको अघिको डाटा तिमीले जुन डेटा सेयर गर्यौ, यति मात्रै गर्न सक्यो भने पनि फ्युलको युज त ड्रास्टिकली घट्नेवाला छ।
यो त कति दिनमा हुन्छ, उसले कति कन्जम्सन गर्छ होला। टेक्निकली मैले देखेको त यसमा त 2देखि 3% मात्र कन्भर्ट भयो भने पनि हामी अलमोस्ट 1 करोड लिटर बचाउँदो रहेछौँ कि टेक्निकली। वर्षको 400देखि 500 लिटर फ्युल बचाउन सक्यो।
बचाउन That's point number
त्यो कन्जम्सन गरिरहेको छ उसले, त्यो बचाउन सक्छ। त्यो इन्टु मल्टिप्लाई बाई 30,000 मोटरसाइकलले गरिदिउँ।
यो डिस्कसन पोइन्ट दिपक, अर्को एउटा कुरा के भने एकदमै इम्पोर्टेन्ट छ, किनभने यो इफेक्ट जुन छ नि फ्युलको, यो लामो समय जानेवाला छ जस्तो लागिरहेको छ।
सजिलो।
यति सजिलोसम्म होला जस्तो, इजिली सबै चिज सकेला जस्तो छैन।
भनेपछि यो एउटा चाहिँ ट्रान्जिसन गर्नको लागि
नम्बर वान। अब अर्को पोइन्ट।
अब अर्को भनेको चाहिँ एउटा इन्ट्रेस्टिङ डेटा के रहेछ भने चाहिँ हाम्रो टेक्निकली ट्राफिक जाममा चाहिँ हामीले याद नगर्ने कि क्लस्टर मेजर एरिया जस्तो काठमाडौँको हेऱ्यो भने चाहिँ जस्तो कालीमाटी, त्यसपछि
सिंहदरबारको सिग्नल।
सिग्नल नभएको ठाउँ के।
सिग्नल नभएको ठाउँ पनि।
नभएको ठाउँ नै क्लस्टर चाहिँ त्यो एरियामा चाहिँ मेकानिकली हामी गर्छौँ नि त, यता जा उता जा होइन, त्यो धेरै क्रसिङहरू।
सिग्नल नभएको ठाउँ।
सिग्नल नभएको पनि।
ह्युमन इन्टरभेन्सन ट्राफिकले गरिरहेको।
त्यो पनि गरेको, कतिपय ट्राफिक लाइटहरू बिग्रेको, सिंहदरबार, पुतली सडक, यो जाम जाम भनेको लगभग लगभग 30-40वटा यस्तो एरिया काठमाडौँको क्लस्टर रहेछ जहाँ चाहिँ एभरेज हाराहारी, यो चाहिँ ट्राफिकबाट मैले लिएको डेटाको अनुसार चाहिँ टेक्निकली 50 सेकेन्डदेखि 1 मिनट हाराहारीको चाहिँ हल्ट हुँदो रहेछ मान्छे। अब त्यो हल्ट हुँदाखेरि त जस्तो म अफ गर्दै अन गर्दै यो
त्यो गऱ्यो भने त झन् बेसी पेट्रोल जान्छ।
टेक्निकली पेट्रोल जान्छ पनि होला, तर यतिकै आइडल बस्दाखेरि पनि त गयो नि त।
गयो, गइरहेको
होइन, यो 0.4 हाराहारीको लिटरको हाराहारीको कन्जम्सन हुँदो रहेछ कि भनेको यसमा नै यसो हेऱ्यो भने चाहिँ लगभग लगभग 70 0.3 लिटर पर डेको हिसाबले अनि 100वटा जस्तो टोटल गाडी कति कम्युट गर्दो रहेछ भने यसमा चाहिँ हाराहारी 4000 मोटरसाइकल, 100वटा जस्तो गाडी, 300वटा जस्तो बस र 500वटा जस्तो भ्यान, यो सबै मिलाएर 0.0125 our waiting भयो, 45 सेकेन्डै भन्यो भने पनि यो 4000 गाडी मल्टिप्लाई बाई 0.4 होइन, त्यति उसमा इन्टु 0.125 गर्दाखेरि 20 लिटर पर डे होइन। यो 20 litre per day technically car, bus यो सबै चिज गऱ्यो भने चाहिँ 55 लिटर हाराहारीको चाहिँ पर डेको वेस्ट भइरहेको छ।
त्यहाँबाट वेस्ट भइरहेको हामीले ट्राफिक म्यानेजमेन्ट राम्रो गर्न सक्यो भने पनि हाम्रो कन्जम्सन अटोमेटिकली घट्छ।
त्यो त थाहा त्यो वाला चिजमा मैले घट्न सक्ने भयो भनेपछि यसलाई चाहिँ कसरी अप्टिमाइज गर्ने, टाइम जोनको डिफ्रेन्ट गर्ने, हाई क्लस्टर एरिया।
सायद अहिले गभर्मेन्ट सेक्टर 9 ओ क्लकदेखि सुरु भएर नै ट्राफिक कन्जेसन अलिकति घटेको छ कन्जेसन।
तर बिहान आएर फेरि त्यो भयो नि त, त्यसलाई सेग्रिगेसन गर्न जान्नु पऱ्यो कि अब हाम्रो त रोड इन्फ्रास्ट्रक्चर त सानो छ, सकभर अर्को मोबिलिटीको अप्सनमा गरिहाल्ने भनेको त्यस्तै चिज फेरि अर्को स्टप एन्ड गोमा पनि सिमिलर प्रब्लम छ कि जति त्यसले पनि अर्को 50% भनेको 100 हाराहारीको technically 100 litre in a day per vehicle, त्यसबाट पनि हामीले बचाउन सक्ने चाहिँ ठुलो स्कोप रहेछ होइन। यसले पनि अप्टिमाइज गर्न सक्यो भने अब यसमा चाहिँ मोर अफ अलिकति मास कम के अरे ट्राभल गर्ने, त्यसपछि चाहिँ हाई ट्राफिक म्यानेजमेन्ट हुने, त्यसपछि कोर ट्राफिक एरियामा चाहिँ टाइम जोन गर्ने। अब यो सबै चिजले गर्दाखेरि चाहिँ एकचोटि बाहिर निस्केको गाडी चाहिँ सर स्मुथली आफ्नो डेस्टिनेसनसम्म गयो भने पनि यसले पनि लगभग 1देखि 2% हाराहारीको चाहिँ कन्जम्सन घटाउन सक्ने स्कोप देखिन्छ होइन।
जाओस् भन्ने कुरा कन्जम्सन घटाउँछ।
अब अर्को भनेको चाहिँ यो हुनु फेरि हाम्रो डिस्कसन गर्दा गर्दै यो काठमाडौँ महानगरपालिकाले आज फेरि ठ्याक्कै अनाउन्स गरेको।
मैले पढेको थिएँ त्यही त।
Carpooling is one of the राम्रो टुल हो सर्ट टर्म टेम्पोररी।
अनि मलाई त लाग्छ कि आजकल भनौँ न अफिसमा one guy comes with one car होइन। अब कति कर्पोरेटहरूले फेसिलिटी दिइरहेछ, महिनाको 60 लिटर 100 लिटर काम नकाजमा पेट्रोल दिइरहेछ। उनीहरूले त्यो माया लाग्छ कि लाग्दैन उनीहरूलाई थाहा भएन त्यो पेट्रोलको होइन। उनीहरूले पनि अब just because you getting it, don't misuse it. If there are two people coming from the same area, why don't you use one car and come, save it that way होइन र?
हो नि, त्यो नै गर्न सक्यो भने पनि, जस्तो फर इक्जाम्पल जस्तो एउटै एरियामा हामीसँग 100 जना जस्तो भन्दा माथिको यदि इम्प्लोइहरू छन्, यो चाहिँ धेरै जसो जस्तो हस्पिटल होला, गभर्मेन्टै अफिस होला, त्यसपछि ब्याङ्क्सहरू होला, फाइनेन्सियल इन्स्टिट्युट, इन्सुरेन्स, यो सबै चिजहरू जुन हुन्छ, यो सेक्टरलाई चाहिँ अलिकति क्लबिङ गरिदिएर यो सबै चिज गरिदियो भने पनि र कारपुलिङ भनेको चाहिँ एउटा त त्यही एरियाबाट आउनेको त्यो सेयरिङ बेसिसमा, दोस्रो चाहिँ अफिसले नै यदि इलेक्ट्रिक मोबिलिटीको फ्लिटहरू राख्न सक्यो, होइन, जसमा चाहिँ कस्टले, अब त्यसको लागि चाहिँ कस्ट बेनिफिट त दिनु परिहाल्यो, होइन? अहिलेको लागि चाहिँ अब 30 सिटर अथवा 18, 19, 20 सिटर जे हुनसक्छ, त्यसकोबाट गऱ्यो भने पनि यसले केही हदसम्म चाहिँ सब्सटिट्युट गर्न सक्छ होला। यसले पनि टेक्निकली केही अमाउन्टमा चाहिँ हेल्प गर्न सक्छ, होइन?
हेल्प गर्छ।
किनभने पब्लिक उसमा चाहिँ जस्तो धेरै जसो हामीले जस्तो जापानमा हेऱ्यो, त्यो उनीहरूको त फेरि पब्लिक ट्रान्सपोर्टेसन एकदमै राम्रो छ।
Strong छ।
स्ट्रङ छ, होइन? हाम्रोमा चाहिँ अलिकति देख्दाखेरि
हाम्रोमा इभन पब्लिक ट्रान्सपोर्टेसन पनि स्ट्रङ बनाउन सक्यो भने अटोमेटिकली यो पनि त रिड्युस त भइहाल्छ।
यो पनि
हाम्रोमा पनि पब्लिक ट्रान्सपोर्टेसन त मान्छेहरू हत्तपत्त चढ्न खोजिहाल्दैन नि।
गर्दैन। त्यही भएर त्यसलाई अलिकति राम्रो देख्दाखेरि अलिकति फोहोर नलाग्ने, मैले अब अफिसको अलिकति फर्मल राम्रै लुगा कोटै लाएर गएको छु भने पनि त्यो बस्दाखेरि त्यो सुविधा होस्, त्यो होस् भन्यो भने त्यो पनि इन्करेज हुन्छ नि त। अनि विकडेजमा मात्र गाडी लैजाने, त्यो गर्ने, होइन, पर्पज भएको बेला मात्र।
यत्रो त छ काठमाडौँ खासमा भन्ने हो भने।
यत्रो त छ। एभरेज कम्युटिङ भने 6, 7, 10, एकदम बवाल गर्नेले 20 किलोमिटर हो कि। त्यसको मोबिलिटीको हिसाबले यसलाई पनि इन्करेज गर्न सक्यो भने एउटा गर्न सक्छ।
हो,
अब दोस्रो एउटा राम्रो एरिया चाहिँ के रहेछ भने चाहिँ स्कुल रुटहरूकोमा पनि एउटा डिफ्रेन्ट डेटा देखिएछ। अब प्र्याक्टिकली कतिको पोसिबल हो यो, होइन? हाम्रो हाराहारी 6000 चाहिँ स्कुल गाडी।
6000वटा बस, 2 लाख स्टुडेन्ट।
2 लाख स्टुडेन्ट हाराहारी रहेछन्, होइन? अब यसमा चाहिँ 2 लाख स्टुडेन्टमा चाहिँ 2 लाख स्टुडेन्टलाई चाहिँ यो कम्युट गर्नको लागि चाहिँ 6000 बस भनेपछि एउटा गाडीमा स्टुडेन्ट
कति कति स्कुलहरूले त इलेक्ट्रिकमा पनि कन्भर्ट चाहिँ गरेको देखिएको छ।
तर स्टिल
अझै बाँकी मेजरली त आइसिई नै छ।
यसमा चाहिँ कस्तो भने यो चाहिँ क्लस्टर एउटा त बाहिरतिर विदेशमा चाहिँ के छ भने म नियर बाई एरियाको मान्छे चाहिँ सकभर आफ्नै पेरिफेरी, आफ्नै नजिकको स्कुलमा गयो भने चाहिँ मेरो मोबिलिटी अब यतिकै हिँडेर जान सकिने अथवा त्यो मोबिलिटीबाट हुन्छ भनेपछि जुन एरिया एरिया क्लस्टरमा चाहिँ एटलिस्ट राम्रो स्कुलको चाहिँ सेग्रिगेसन गरिदियो भने त्यो पनि एउटा पार्टमा भयो। एजुकेसन सिस्टमलाई चाहिँ राम्रो बनाइदियो भने मलाई यहाँको विद्यार्थीलाई, बुढानीलकण्ठको विद्यार्थीलाई खुमलटार चाहिँ जानु नपरोस्, होइन? त्यो एउटा त त्यो मोडालिटी पनि भनेको एजुकेसन सिस्टममा त अब वर्क गर्नै पर्ने छ, होइन? गभर्मेन्टको प्रायोरिटी पनि छ त्यो।
And they are doing something every day.
त्यो चाहिँ लङ टर्ममा त्यसबाट नै बेनिफिट होला। तर आजको दिनमा चाहिँ यसै हेऱ्यो भने अब जस्तो मेरै बाबुको मैले इक्जाम्पल लिँदाखेरि चाहिँ ऊ हात्तीगौडामा गर्छ। हात्तीगौडामा हाराहारी तिनदेखि चारवटा स्कुल छ कि त्यही वरपरको फेरि फेरिमा। अनि स्कुल बसमा ऊ जान्छ, बिहान आउँदाखेरि लगभग 8देखि 10वटा त्यही स्कुल जाने बस चाहिँ एउटैमा ट्राभल गर्छ। सबैको अकुपेन्सी हेऱ्यो भने चाहिँ 30%, 40% छ।
भरि हुँदैन।
भरि हुँदैन।
ठुलो बस पनि भरि हुँदैन, हो।
यो टेम्पोररी टाइमको लागि चाहिँ एटलिस्ट त्यो स्कुलका बसहरूले चाहिँ एउटा एउटा पुलिङ जस्तो गरेर, होइन, सबै यदि हात्तीगौडामै ओर्लिनु छ भने एउटा रुट
हुन त केही न केही टेक्निकल डिफिकल्टिज त होला, तर if possible try गर्ने हो कि।
त्यसले पनि त केही न हदसम्म त रिड्युस गर्यो नि त consumption, होइन?
Definitely reduce
जस्तो तिनवटा स्कुल एउटै लोकेसनमा छ भने पहिला त्यहाँनिर ड्रप गरिदिन्छ, होइन? त्यसपछि सेकेन्ड गएर अर्को स्कुलमा ड्रप गरिदिन्छ, थर्डमा गएर अर्कोमा ड्रप गरिदिन्छ त्यही विद्यार्थीलाई त्यो लोकालिटीको। त्यहीबाट पाँचवटा बस चाहिँ सबै 20-20%मा जानुभन्दा त एउटा बस 100%को अकुपेन्सीमा गइदियो भने त्यो पनि हुन्छ। टेम्पोररी
त्यहाँबाट पनि राम्रै राम्रै क्वान्टिटीमा कन्जम्सन घट्छ जस्तो लाग्छ मलाई।
यसबाट पनि मैले अघि क्यालकुलेट गर्दाखेरि चाहिँ यदि सबैले, अब यो त प्र्याक्टिकली फेरि सबैले स्कुललाई त्यो कम्फर्टेबल नलाग्ला, कसैको चाहिँ एकदम मेरो राम्रो फ्लिट छ, मेरो विद्यार्थीहरू कम्फर्टेबल हुँदैन, होइन? यस प्र्याक्टिकल डिफिकल्टिजहरू त छ, तर यदि अप्टिमाइजै गर्नु पऱ्यो भने चाहिँ त्यो एरियाको त्यो स्कुलहरू मिल्यो भने चाहिँ 2देखि 3%सम्म यो पनि गर्न सक्ने स्कोप छ। अब त्यसभन्दा बाहेक त इलेक्ट्रिक मोबिलिटीमै जान सक्ने भइहाल्यो।
जानुपर्ने
त्यही स्कुलले पनि सकभर अब यसलाई चाहिँ सिस्टमबाट जिपिएस ट्र्याकिङ डिभाइस राखिदियो, होइन? प्यारेन्ट्सहरूलाई हेर्नको लागि त्यो ट्रान्सपेरेन्सी राखिदियो। यो सबै चिजबाट एक्जिक्युसन गर्न पनि सजिलो छ। त्यो त्यस्तरी कम्प्लिकेटेड पनि छैन, होइन? तर त्यो इनिसिएसन त आउनु पऱ्यो, होइन? त्यो त्यसमा यसमा ब्रेन स्टर्मिङ पनि गर्नु पऱ्यो। फेरि सबै भनेको कुरा सबै राइट हो भन्ने पनि छैन। हामी त जस्ट
आफूले लागेको कुरा हामीले सेयर गरेको हो।
अर्को भनेको चाहिँ अर्बन फ्रेट, जुन चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ जस्तो अहिले काठमाडौँभित्र पनि तिमीले यसो हेऱ्यो भने चाहिँ कतिपय चाहिँ फ्रेट, जस्तो कमर्सियल युजमा हुने सामान ढुवानीको लागि, सानसानो चिजको लागि, यो ढुवानीमा युज हुने चिजहरू चाहिँ अहिले पनि डिजल बेस कम्युटिङ गाडीहरू देखिन्छ।
बिस्तारै इलेक्ट्रिकमा कन्भर्ट भइरहेको पनि देखिन्छ, तर बेसी त अहिलेसम्म पनि त्यही नै हो, डिजल नै हो।
बिस्तारै। यसलाई चाहिँ इभीमा कन्भर्ट फेरि लामो रुटको लागि चाहिँ टेक्निकली गाह्रो छ है, त्यो चाहिँ सकिँदैन अहिलेको लागि। त्यो एक्स्ट्रा इन्फ्रास्ट्रक्चरमा चाहिँ खर्च गर्नुभन्दा चाहिँ, तर सिटी बेसको लागि चाहिँ यसलाई चाहिँ कम्प्लिटली इलेक्ट्रिफिकेसन गर्न पायो भने चाहिँ यसले पनि राम्रै अमाउन्टमा चाहिँ सेभ गरिदिन्छ क्या। किन डिजल हामीले त देखाएको छौँ नि त।
हो, अघिको डेटाले देखायो डिजलको कन्जम्सन कति छ भनेर सुरुको।
अब हामीले बाइक यस डिजललाई चाहिँ कतिसम्म गर्न सकिन्छ है धेरै ह्याम्पर नगरिकन भन्ने कुरामा चाहिँ, जस्तो मलाई सानो सानो केराको चिज अब कालीमाटीदेखि त्यो धुम्बाराहीको उसमा पुऱ्याउनु पऱ्यो भनिसकेपछि त्यसलाई लगेर त्यो इलेक्ट्रिक मोबिलिटीमा गरिदिउँ होइन, पानी यतादेखि त्यहाँ ट्रान्सफर गर्नु पऱ्यो।
हो हो,
यो सबै चिजहरूको अर्बन सिटीभित्र चाहिँ यो कम्युटिङको चिजहरूमा चाहिँ इलेक्ट्रिफिकेसन गर्न पायो भने चाहिँ प्रब्लम त्यसले पनि डिजल कन्जम्सन, किनभने हामीलाई अब्जेक्टिभ भनेको चाहिँ ठुलो ठुलो चिज घटाउनु छ है, सानोमा एफोर्ट गर्नुभन्दा ठुलो ठुलो यस, तर ठुलोमा नै छोमा होइन, ठुलो ठुलो चिजको चाहिँ सानो सानो चिज गऱ्यो भने पनि पुग्यो कि, ठुलो सेक्टरको सानो सानो चिज गऱ्यो भने रिजल्ट चाहिँ हुन्छ।
होइन, सानो सानोले ठुलो बनाउने हो कि। Agree agree.
अनि अर्को चाहिँ अब अलिकति कन्जेसन एरियामा अड इभेन्ट भनेको प्र्याक्टिकली धेरै ठाउँमा पहिलो इम्प्लिमेन्ट गर्न सक्ने चिज हो। यसमा चाहिँ कस्ट लाग्दैन, के पनि लाग्दैन होइन, गभर्मेन्टले पनि त्यसले पनि जसले पनि फर्स्ट इम्प्लिमेन्ट गर्ने यसले काम चाहिँ गर्छ होइन, तर फेरि कतिपय चाहिँ ह्यासलहरू पनि गर्छ त्यो मान्छेले।
अड इभनमा अब ट्राफिकले छुट्याउनै गाह्रो भइसक्यो गाडी। अब यो इलेक्ट्रिक हो कि होइन भनेर सबै गाडी त बुझ्न गाह्रो छ।
हो
अब मेबी इन्डियामा जस्तो हो भने इन्डियामा त इलेक्ट्रिक गाडीको नम्बर प्लेटै ग्रिन हुन्छ होइन, यहाँ हाम्रो ग्रिन पनि गर्न सकिँदैन, टुरिस्टको गाडी ग्रिन छ हाम्रो नेपालमा त होइन।
यस, त्यही त
त्यो भए त्यस्तो केही डिभाइड अब हुन त कसले आजको डेटमा फेरि हामीहरूलाई नम्बर प्लेट चेन्ज गर्न पनि एउटा एसल नै हो। अहिलेसम्म हाम्रो सेतो त भएको छैन रातोबाट।
हो, त्यही त, त्यो पनि गाह्रो छ। तर यसलाई चाहिँ कन्जेसन हुने ठाउँमा चाहिँ despite of any number plate भनौँ न, यसमा चाहिँ सकभर अड एन्ड इभेन्ट गर्ने बित्तिकै मैले ट्राफिकलाई हलुको के रोड हलुको बनाउनु भनेको नि फ्युल सेभ गर्नु हो कि।
केही वेबाट हो
हामी यो इथेनलको E10 ल्याएर चाहिँ 10% फ्युल सेभ गर्ने हामीले टार्गेट राखेका छौँ भने त प्रब्लम मैले त्यो एकदम जाम हुने ठाउँमा चाहिँ त्यहाँ जानै नदिने, अड इभेन्टको मात्र फन्डा हुने, जहाँ चाहिँ क्लस्टर कुनै पनि हालतमा ट्राफिकले चाहिँ इम्पोसिबल भयो मलाई त्यहाँ चाहिँ यो अहिले नेपालमा चाहिँ 5-10 अथवा 2 वर्षसम्म चाहिँ यो त्यो जाम चाहिँ म हटाउनै सक्दिनँ भनेपछि त्यो एरियामा जानको लागि प्र्याक्टिकली कतिको पोसिबल छ होइन। जस्तो असनभित्र त अब जानै पाइएन होइन, न्यु रोडभित्र अथवा त्यहाँभित्र, त्यहाँ चाहिँ आजको दिन अड मात्र जान पाउने, अर्को दिन इभेन्ट मात्र जान पाउने भनिदियो भने पनि traffic management problem this might, किनभने ट्राफिक हल्का रोडमा हल्का भयो भने चाहिँ हुने भयो होइन।
त्यही त, this might be helpful.
अब यसबाहेक चाहिँ फेरि कतिपय चिजमा चाहिँ अलिकति सेन्सिटिभ एरिया छ जहाँ चाहिँ धेरै छुनु सकिँदैन भन्ने कुरा चाहिँ अब एग्रिकल्चर लजिस्टिक यसले चाहिँ डिजल कन्जम्सन त गर्छ होइन, तर यसलाई चाहिँ फेरि छुन थाल्यो भने अर्को इम्प्याक्ट आउँछ। त्यही भएर यसलाई पनि म कन्भर्जन गर्छु भन्ने कुरामा एक दुईवटा चिजहरू छ जसमा चाहिँ अलिकति प्रायोरिटी अथवा भोलाटाइल अथवा सेन्सिटिभ छ, त्यसमा चाहिँ तुरुन्तै सकिँदैन भन्ने जस्तो लाग्छ। तर गभर्मेन्ट can think अलिकति क्रिटिकली, हाम्रो लेभलबाट चाहिँ मैले लेभलबाट चाहिँ अलिकति त्यसमा चाहिँ गाह्रो छ। जस्तो भेहिकल टुरिज्मकोमा भेहिकलमा युज हुन सक्ने अलिअलि इलेक्ट्रिक मोबिलिटीमा त हुनसक्छ, तर मासमा गर्ने चिजमा चाहिँ अब त्यसले पनि फेरि टुरिस्टको लागि चाहिँ नराम्रो इम्प्रेसन पार्न सक्ला होइन, त्यो सबै चिज गर्न सक्ला। यसलाई चाहिँ सबैमै इलेक्ट्रिक मोबिलिटीमा कन्भर्ट गर्न नसकिएला, तर ट्रान्जिसन बेसमा चाहिँ बिस्तार गर्न चाहिँ सकिए पोसिबिलिटी छ होइन।
सकिन्छ, पोसिबिलिटिज छ त्यहाँ।
अब फेरि हाम्रो पार्टमा एउटा के अघि नै पनि हामीले चाहिँ बिर्सिनु भएन भने चाहिँ गभर्मेन्टको चाहिँ one of the major source of revenue is petroleum के। फेरि हाम्रो फेरि म त सोर्स पनि काटिन्छु सब ल्याएर भने अनि देश कसरी चल्ने होइन, त्यो पनि सोच्नु पऱ्यो।
अनि देश कसरी चल्ने?
यहाँ त वृद्ध भत्तादेखि लिएर एक्सपेक्टेसन जनताहरूको धेरै छ होइन, त्यही भएर त्यो पनि फेरि केयरफुल्ली
सबसे ठुलो एक्सपेक्टेसन चाहिँ अटोमोबाइलमा ट्याक्स घटाउनु पऱ्यो भन्ने छ। अब कति घटाउने?
त्यही त त्यो गरेर पनि फेरि देश पनि त चल्नु पऱ्यो नि त, विकास पनि चाहिएको छ हामीलाई होइन, सबै रोड इन्फ्रास्ट्रक्चर चाहिएको छ, बाँकी इन्भेस्टमेन्टहरू चाहिएको छ, ठुल्ठुला फ्याक्ट्रिजहरू चाहिएको छ, रोजगारी चाहिएको छ, हो सबैको कस्ट हो, अनि पाउनु पनि पऱ्यो होइन, देशले पनि त पाउनु पऱ्यो, देशको लागि त सोचिदिनु पऱ्यो।
देश पनि चल्नु पऱ्यो, विकास पनि चाहिएको छ। Everything is about cost. हो हो,
त्यही भएर यो पनि फेरि छ है, एकदम सेन्सिटिभली म सबै हटाइदिएर सब म चाहिँ अब एकदम भन्न मिलेन भन्ने कुरा हो होइन।
त्यस्तो भन्न मिलेन, त्यति मात्रै भन्न मिलेन।
अब रेमिटेन्स बेस हाम्रो इकोनोमी हो होइन, उनीहरूलाई पनि उनीहरूको एक्सपेक्टेसनलाई पनि हुने ह्याम्पर हुने जस्तो उनीहरूले जुन इन्भेस्ट गरेको छ त्यसलाई पनि मैले एन्टायरली उनीहरूको कस्टमा पर्ने गरेँ भने चाहिँ त्यो डिस्करेजिङ फ्याक्टर आउँछ, one of the major source of income पनि हो होइन।
हो
यो क्रिटिकल एरिया पनि छ। तर यसरी हेर्दाखेरि चाहिँ अब एक दुईवटा अर्को चिज भनेको चाहिँ एउटा मैले अलिकति अझै पनि अब यसमा जुन हामीले अघि सुरुमा जुन हामीले गऱ्यौँ यो कमर्स एन्ड मार्केटको जुन छ वकेबल मार्केट, यो एरिया पनि 20%को हो, अघि हामीले डिस्कसन गरेनछौँ होइन। यो 20% एरिया चाहिँ कस्तो भने हामी क्याजुअल भनेको अफिस सिद्धेपछि बिहान बेलुका सपिङ यताउता जाने मार्केटकोमा पनि कन्जम्सन हुँदो रहेछ 20% हाराहारीको, जुन चाहिँ वकेबल मार्केट हो क्या, जुन can be substituted with walkable market भनौँ न, हिँड्दै जाँदा पनि हुन्छ, गाडी लिएर किन जाने भन्ने।
ओके, हिँड्दै जाँदा पनि हुन्छ, त्यहाँसम्म जाँदाखेरि हामी गाडी लिएर किन जाने, बाइक लिएर किन जाने हो।
तर यसको लागि चाहिँ फेरि प्र्याक्टिकली फेरि पोसिबल पार्नु पर्यो। कम्युनिटी बेसमा चाहिँ गर्न पायो भने मेजर आइटम्सहरू भेजिटेबल्सहरू होला, त्यो होला, त्यो पछि त्यो किन्नको लागि कालीमाटी गइरहनु परेन क्या हरेक मान्छेलाई, फलफुल किन्नलाई त्यही गर्नु परेन, आँप ल्यायो भने आँप त्यो कम्युनिटीमा चाहिँ सानो सानो गर्न सक्यो भने वडाले गर्यो भने सबैले इन्भेस्ट गरेर गर्छ, त्यसलाई चाहिँ पुलिङ गरेर आएर अनि धेरै वकेबल त्यही मार्केट लोक्यालिटीको मार्केटमै पनि अलिकति इन्करेज गर्ने, रेस्टुरेन्टहरू पनि त्यतैतिरै डेभलप गर्ने, सानो सानो पसलहरू पनि त्यहीबाट गर्ने र आफ्नो लोक्यालिटीमा चाहिँ किन्ने वातावरण इन्करेजमेन्ट चाहिँ त्यहाँको लोकल पिपलले पनि गर्नु पऱ्यो। मेरैबाट किन त भने अनि क्याजुअल वेमा चाहिँ अलिकति डिफ्रेन्ट ठाउँमा गएर त्यो गर्ने, त्यस्तोवाला सपिङ गर्ने भयो भने पनि एउटा यो यसको मोबिलिटीले पनि हेल्प गर्न सक्छ होइन। अब यसमा चाहिँ मोर ब्रेनस्टर्म गर्न जरुरी छ होइन। यसमा अझै पनि धेरै कुराहरू छ यसमा चाहिँ।
3 months forecast
यसबाट कति बच्न सक्दो रहेछ त भने वर्स्ट केसमा पनि अब सबैतिरबाट गऱ्यो भने ट्राफिक सिग्नल अप्टिमाइजेसनबाट 3%, यो टु विलर्सबाट अर्को 3%, यो स्कुल रुटको पुलिङबाट 2% होइन, कर्पोरेट सटलबाट 2% होइन।
around 2%, corporate shuttle प्रोग्रामबाट around 2%।
यो यसमा चाहिँ अब अरू यो प्राइभेट हामीले जुन अफिस मार्केटहरूको पनि कुरा गऱ्यौँ, यो सबैतिरबाट गऱ्यो भने पनि टेन्टेटिभली 8-9% मात्र बस्यो भने पनि टोटल फ्युल कन्जम्सन
8-9% सुन्दा सानो शून्य छ, तर त्यो अमाउन्ट कन्भर्ट गर्दाखेरि
अर्ब गऱ्यो भने 7.5देखि 8 अर्ब 3 महिनामा है, फेरि 3 मन्थ्स
3 महिनामा यतिसम्म कस्ट हामीहरूले बचाउन सकेको भनेको त्यति लेस इम्पोर्ट गर्नु पर्यो हामीहरूलाई।
त्यति लेस इम्पोर्ट गर्नु पऱ्यो without sacrificing too many things क्या।
यस,
धेरै सेक्रिफाइस नगरिकन 7देखि 8 अर्बको प्रोक्योरमेन्ट त हामीले कम गर्न सक्यौँ नि त। अब यसैलाई चाहिँ लङ टर्म पोलिसीमा लग्यो भने यो त 3 महिनाको भयो होइन, इन्टु 4वटा क्वार्टरमा हामीले नै लग्यो भने पनि 20 हाराहारी अर्बको कुरा भयो। 300मा त 20 अर्ब भनेर त ठुलो कुरो हो नि। अब सबै चिजमा प्र्याक्टिकल्ली फेरि इयरली पोलिसी नै त्यो हिसाबले बनाउन सकिन्छ भन्ने त छैन, तर स्टिल we can त्यो अटेम्प्ट ट्राई गर्न सकिन्छ।
छैन।
त्यही भएर 1देखि 2 महिनासम्ममा चाहिँ के के गर्ने होइन, अब ट्राफिक सिग्नलहरूको चाहिँ लाई अप्टिमाइज गर्ने,
Repair and activate Kathmandu traffic signals, EV two wheeler purchase incentives दिनु पऱ्यो, अघि तिमीले भनेको जस्तो issue corporate shuttle incentive, 100+ स्टाफ्सलाई एकैचोटि राखेर एउटै बसमा गऱ्यो भने पर्सनल गाडी लिएर जानु परेन।
पछि इन्सेन्टिभहरू यस
अब public school proximity admission policy हुन त हामीहरूले यो फलो त गरि नै रहेछ जस्तो छ धेरै मान्छेहरूले होइन, तर कतिले गरेका छैनन् अझै, तर धेरै जसोले चाहिँ गरेको छ।
कतिले गरेको छैन, तर त्यसलाई चाहिँ यस
स्कुल GPS root pulling
अब अलिकति 3देखि 4 महिनाको अलिकति उसमा भने अलिकति फर्दर लङ टर्ममा भयो।
यो चाहिँ फर्दर लङ टर्म भयो, त्यो 5देखि 6 महिनाको।
अब इभी चार्जिङ हब्सहरू चाहिँ स्कुलहरूमा, तिनीहरूमा बिगेर अफिसमा पनि अलिकति गर्ने, गभर्मेन्टबाट त्यसलाई अलिक मोर सब्सिडाइज गर्ने। अनि फ्युल यो टेलिमेट्री के यो एउटा चाहिँ यस्तो राम्रो कुरा हो, जस्तो हामीलाई चाहिँ लिकेज भएको कुरा कति थाहा नहुने रहेछ क्या। जस्तो कमर्सियलमा अब अनफर्चुनेटली अब फेरि त्यो सबैजना नराम्रो भन्नु त मिलेन, कमर्सियल सेगमेन्टमा चाहिँ जसले चाहिँ यसलाई चाहिँ लजिस्टिकमा युज गर्छ अथवा गभर्मेन्टमा गर्छ, त्यसमा चाहिँ लिकेज is सबभन्दा ठुलो प्रब्लम के। रियल तिम्रो 100-200 लिटरको दिएछ भने रियल युजेस त्यति पनि छैन, लिकेज र त्यसमा चाहिँ रुट अलिकति जे पाए त्यही गरिदिने।
एक जमानामा एकदमै उ हुन्थ्यो नि, काम नकाजमा 100 लिटर तेल किन दिनु पऱ्यो स्टाफलाई,
हो रियलमा हेऱ्यो भने त्यो इनफ छ क्या। कमर्सियल गाडीलाई पनि जति युज हुन्छ, जस्तो मैले लजिस्टिक कम्पनीलाई केही दिएको छु, आज ढुवानी यहाँदेखि त्यहाँसम्म पुऱ्याउनु भनेको भने त्यसलाई पनि अप्टिमाइज गर्न मिल्छ, तर त्यसमा चाहिँ अब ड्राइभरहरू त्यसलाई चाहिँ अलिकति केयरलेसली त्यसलाई त्यो उनीहरूको केपिआईमा पर्दैन।
पार्किङमा एसी चलाएर त्यतिकै राखिरहेको हुन्छ गाडी वेस्टेज।
हो यो वेस्टेज हो नि त, त्यसलाई चाहिँ टेलिमेटिक्स भनेको त्यसमा सानो डिभाइस मात्र राख्यो भने ट्र्याकिङ हुन्छ नि त, त्यसले कति कन्जम्सन गर्यो, आइडलमा कति बस्यो, वेस्टेज कति गयो, रुट कुन लियो, जानी जानी लामो रुट लियो होइन।
ए ओके,
कतिपय चिजमा त हामी अब यो यस्तो सेक्टरमा आएको छौँ कि हाम्रो गाडी यहाँबाट आउँदाखेरि मान्छे कतिजना राखेर घर घरमा ड्रप गर्ने, त्यो अननेसेसरी त्यो सबै चिज गर्ने, यस्तोबाट वेस्टेजबाट पनि कम हुन्छ।
हो,
यो चिज पनि स्पेसली गभर्मेन्टकोमा हेऱ्यो भने त अब 300 एलोकेट गरेको छ, 150 मात्र कन्जम्सन हुन्छ होला, 150 कहाँ जान्छ के जान्छ त्यो पनि थाहा छैन। त्यो सबै चिज पनि कन्ट्रोल हुँदै गयो भने चाहिँ, अथवा यसलाई चाहिँ सिस्टमले कन्ट्रोल गर्नु पऱ्यो। अब फेरि पछाडि दौडेर त हुँदैन, डिभाइस त्यो चिजमा इन्भेस्ट गर्यो भने चाहिँ यसले त्यो एउटा केपिआई जस्तो हुने भयो कि ड्राइभरलाई पनि, ओहो अब म चाहिँ हेर्नु पऱ्यो, अनि उसको मन्थली एनालाइसिसमा यो किन भयो, त्यसमा क्वेसनेबल हुनु पऱ्यो, अकाउन्टेबल हुनु पऱ्यो, ल यो किन भयो भन्ने कुरा भयो भने यो पनि फेरि बेटर सेपमा आउन सक्ला होइन, यसबाट पनि बच्न सक्छ।
हुँदैन हुँदैन, हो।
अब त्यसपछि कतिपय चिजमा चाहिँ जस्तो ब्याङ्कहरूमा नै सबैमा हेऱ्यो भने चाहिँ अहिले त्यो रिमोट वर्किङ हाम्रो पोलिसी चाहिँ छैन, तर कतिपय जबहरू चाहिँ आज पनि रिमोटली गर्न सकिन्छ क्या, IT बेसमा होला त्यो होला, त्यसलाई चाहिँ मोर इन्करेज र इन्सेन्टिभाइज कसरी गर्ने, किनभने अब इन्सेन्टिभाइज नगरिकन
धेरै धेरै IT कम्पनीहरूले नेपालमा पनि सुरु गरिसकेको छ रिमोट वर्किङ कल्चर होइन। अब अरू सेक्टर्सहरूले पनि कहाँ कहाँ पोसिबल छ गर्न थाल्यो हुन्छ, मिल्छ, मजाले मिल्छ।
ब्याङ्किङमा नि गर्न मिल्छ भन्छु म क्या होइन, किन सबैको एकैचोटि त्यो अफिसमा काम छैन क्या, त्यो जो विक डेज अथवा डे त्यस्तो त्यस्तो समथिङ केही गरे
छैन, अब कफी खाएर मिटिङ गर्ने हो भने छुट्टै कुरा हो, नभए काम छैन।
त्यो चिजबाट नि अप्टिमाइज हुन सक्छ होइन, गभर्मेन्टकै पनि हुनसक्छ, जुन कोरमा छ त्यसमा हुनु पऱ्यो, हस्पिटल स्कुल अब जहाँ जे छ त्यसमा गर्नु पऱ्यो, त्योबाट पनि एउटा अलिकति स्केलिङ गर्न सकिन्छ 3देखि 4 महिनाको प्रोजेक्टमा होइन।
सक्छ।
अरू मोर अलिकति गयो भने चाहिँ अब अर्बन फ्रेट अलिकति जुन हामीले चाहिँ यहाँ इभी अर्बनमा चाहिँ अलिकति मोर अफ इलेक्ट्रिक मोबिलिटीकोमा गर्ने, त्यसै टुरिज्मकोमा चाहिँ मोर अफ अब इभी कोरिडोर पार्कहरू भनौँ न, यो सबै चिजले। अनि फ्युलको चाहिँ मेजरली चाहिँ हामीले चाहिँ मेजर र यो डेटाहरू चाहिँ पब्लिस पनि गर्नु पऱ्यो क्या कन्जम्सनको। एटलिस्ट जनताहरूलाई पनि यति कन्जम्सन भइरहेको छ, यति कन्जम्सन भइरहेको छ भन्ने थाहा भयो भने ओहो, अनि बल्ल त्यो ओहो हामीले त यति गरिरहेछौँ भन्ने त्यो यो चिज भयो भने त अनि यसमा मोर हाम्रो आज यो 2 दिनको यत्तिकै ब्रेन लाग्यो होला प्रब्लम।
थाहा हुनु पर्यो, डेटा ट्रान्सपेरेन्ट हुनु पर्यो सबैको लागि यो चिजको।
यसमा चाहिँ मोर गरेर जति डेटा एक्सेसिबल भयो, यो त खोज्न कति टाइम लाग्यो नि त, यति भयो, त्यसमा त अझै अझै स्मार्ट पिपलहरू आउला, अझै अप्टिमाइज गर्न सक्ला होइन।
हो,
त्यो सबै चिज गऱ्यो भने चाहिँ हामीले त्यो अब अरू त केही पनि छैन, 20देखि 25 अर्ब हाराहारीको चाहिँ 6 महिनामै बचाउन सकिन्छ जस्तो लाग्यो।
10 to 15% urban fuel reduction गर्न सक्छौँ 6 महिनामा। We can save up to 20 to 25 billion.
Billion यति गर्न सक्ने स्कोप छ, पोटेन्सियल छ होइन।
Saving potential छ।
डिफिकल्ट पनि छ, फेरि सजिलो छैन होइन। हामीलाई पनि यहाँ बसेर फेरि यस्तो सजेसन
अहिले हामीहरूले यहाँ दिएको डेटाहरू पनि सबै राइट छ, रङ छ होइन, हामीले ट्राई गरेर कलेक्ट गरेको डेटाहरू हो जुन we got it in front of you today, we brought it in front of you.
यस
अब यो डेटामा अब मेबी अझै केही छ दिपक?
I think छैन, अब यति नै हो। यसमा अझै बसेर यो त अब हामीले
यसमा मेबी तपाईँहरूको पनि सजेसन्स हुन्छ होला केही न केही। अब यो यस्तो टाइपको भिडियो मान्छेहरूले हेर्दैनन् होइन, यति यहाँसम्म हेर्नु भनेको तपाईँहरूले यो डेटाहरूले हामीले जुन सेयर गरेको छौँ, जतिजनाले हेर्नुभयो त्यो राम्रो नै हो हाम्रो लागि।
यो यति एन्डसम्म कसैले पनि हेरेको छैन।
हाम्रो हार्डवर्क जुन छ राखेको छ त्यो प्रेजेन्ट गरियो होइन। यसमा तपाईँहरूको सजेसन्स अरू केही छ भने कमेन्ट सेक्सनमा प्लिज do comment होइन। अब I think अनि प्लिज एभ्रीबडी है, हामीहरू को कोले सेभ गर्न सक्छौँ सेभ गरौँ, ट्राई गरौँ हामीहरूले सेभ गर्नलाई।
यस, त्यो चाहिँ एकदम मोस्ट
मसँग छ, मैले फेसिलिटी पाएको छु, तेल मसँग छ, मसँग पैसा छ अरे, के छ अरे भन्दैमा नगरौँ, किनभने it is gonna help others. काम न काजको क्यु सिस्टम हुँदैन त्यहाँ होइन, यो सबै चिज गरेर।
हो,
र यो समस्या जुन छ यसो हेर्दाखेरि आज भोलिमा सल्भ होला जस्तो छैन, छैन होइन।
सल्भ होला जस्तो छैन। र मेजर अब्जेक्टिभ पनि हामीले खासमा यो गर्न खोजेको चिज चाहिँ फोकस गर्नुपर्ने कहाँ हो त्यही गरौँ, अटेन्सन जहाँ हाल्नुपर्ने छ त्यही नै हालौँ है। फेरि जहाँ चाहिँ कोर छ, जहाँ सिग्निफिकेन्ट आउटपुट जहाँ आउँदैन त्यहाँतिर चाहिँ एफोर्ट गरेर खासै हुने छैन होइन। जुन चाहिँ हामीले अहिलेको लागि चाहिँ एकदम मास ट्रान्सपोर्टको जुन डिजलको कन्जम्सनवाला सेक्टर र अलिकति टु विलरको इन्करेजमेन्ट गऱ्यो भने चाहिँ अलिकति अमाउन्टमा, सिग्निफिकेन्ट अमाउन्टमा चाहिँ बेटर रिजल्ट दिन सक्छ भन्ने जस्तो देखिएको छ।
काम चाहिँ छैन।
अपार्ट फ्रम अरू जे गरिरहेको छ त्यो त छँदैछ।
अनि फेरि म इभीमा अलिकति इन्क्लाइन भएको मान्छे हुनाले जो जसले सक्नुहुन्छ बिस्तारै इभीतिर सिफ्ट गरे पनि हुन्छ होइन।
Yes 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 yes, thank you, thank you, thank you.
Thank you so much Deepak for your hard work है। And I am sure how many ever जतिजना मान्छेले हेर्नु भएको छ, some little bit of enlightenment has happened जस्तो मलाई लाग्छ होइन।
अवश्य
तपाईँहरूको पनि केही फिडब्याक यस विषयमा छ भने please share it with us. Thank you so much people, thank you for watching this video. I see you guys in my next video. Until then subscribe to the channel, motivate, encourage, shower some love in the form of like, subscription and comments. I'll see you guys in my next video. Until then, stay happy, bye bye and ciao.
छ।